ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र गुरुजन प्यारा भाइ बहिनी, देश विदेश र संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने यहाँहरूको लागि मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु र हाम्रो एस्ट्रो दर्शन परिवारमा हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले 2081 साल यो जेठ महिनाको मासिक राशिफल तुला राशिका लागि लिएर उपस्थित भइसकेको छु र सूर्यले तुला राशिको आठौँ भावमा तपाईंको लागि सूर्य सङ्क्रान्ति पर्न गएको छ। यो रहस्य विज्ञान अनिश्चित घरमा तपाईंको लागि जो लाभको घर पनि हो र रिसर्चको भाव पनि हो र गुप्त भाव पनि हो, यो भावमा गएर गोचर गर्दैछन् र यहाँहरूको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधामा के कस्तो प्रभाव पर्नेछ, के गर्दा अगाडि बढ्न सक्नुहुन्छ, यो सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। यो समयमा केही गहिरो विचार र केही तपाईंको लागि डिपली उसमा गएर तपाईँ हराएको अनुभूति हुन सक्ने सम्भावना रहेको छ। कुण्डलीलाई हामीले हेर्दाखेरि यो तुला राशिका व्यक्तित्वहरूलाई हरेक कुराहरूको गहिरो डिपली तरिकाले रिसर्च गर्न सक्ने सम्भावना छ र यसको मूल्याङ्कन गर्न तपाईँले प्रयास गर्न सक्नुहुन्छ। साथीभाइसँगको सम्बन्धमा सुधार आउनेछ र आफ्नो अगाडि भित्री भावना व्यक्त गर्न असहज महसुस हुन सक्ने सम्भावना रहेका छन्। जीवनको केही गहिराई रहस्यलाई सत्यको बारेमा जान्नका लागि तपाईँको भित्री जिज्ञासाहरूको उत्पन्न हुन सक्ने, जागृत हुन सक्ने देखिन्छ। वरपरका मानिसहरू, वरपरका व्यक्तिहरू, वरपरका अनेक प्रकारका चिजहरूलाई प्रश्न गर्दै जीवनमा चुनौतीहरूको पछाडिको कारण बुझ्ने प्रयास गर्न सक्ने सम्भावनाहरू तुला राशिका व्यक्तित्वहरूका लागि देखिन्छन्। आर्थिक हिसाबले होस् या स्वास्थ्यको हिसाबले होस्, तपाईँको लागि हामीले हेर्दाखेरि आर्थिक पक्षमा राम्रो र गुप्त धन प्राप्तिको र विदेश यात्राको योगहरू देखिन्छ। स्वास्थ्यको हिसाबले हेर्ने हो भने शरीर दुख्ने, आँखा जलन हुने, छालाको समस्या, शक्तिको कमजोर र जस्ता समस्याको सामना गर्नुपर्ने छ। स्वास्थ्यको ख्याल गर्न अति आवश्यकता देखिएको छ तुला राशिका व्यक्तित्वहरूका लागि। अनुसन्धानका क्षेत्रमा र सम्बन्धित तपाईँका केही विद्यार्थीहरूका लागि, रिसर्च गर्नेहरूका लागि, उच्च शिक्षा हासिल गर्नेहरूका लागि अनुकूल शुभ साबित हुनेछ। यो समयमा तपाईँका अध्ययन, केही नयाँ पाठ, विषय वस्तुहरू प्राप्त गर्न सक्नुहुन्छ, जसले तपाईँको ज्ञान विस्तार गर्न सक्ने, आफ्नो ज्ञान क्षमताको सहयोगमा केही नयाँ आविष्कारहरू गर्न सक्ने, सफलता प्राप्ति गर्न सक्ने योगहरू विशेष रूपमा देखिएका छन्, जसले तपाईँको भाग्यलाई उदय गरिदिने योगहरू पनि धेरै देखिन्छन्। जसका कारणले तपाईँको आफन्तजनहरूप्रति तपाईँको आर्थिक दृष्टिकोणबाट मामिलामा निश्चित रूपमा तपाईँको यस अवधिमा अनेक प्रकारका लगानी नगर्न मैले विशेष रूपमा देख्दछु। किन भन्दा लगानी गर्दाखेरि यहाँहरूको धन सम्पत्तिहरू डुब्न सक्ने सम्भावना छ। सेयर बजारसँग सम्बन्धित सट्टापट्टामा लगानी गर्नको लागि तपाईँको लागि सकेसम्म नगरेकै राम्रो हुन्छ। सेयर मार्केट डुब्न सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि सेयर मार्केट, अनलाइन डिजिटल मार्केटहरूमा प्रवेश गर्नु अगाडि विचार गर्नुपर्ने अवस्था देखिएको छ। किनकि तपाईँको लागि भोलि गएर नराम्रो प्रभावहरू, नराम्रो छापहरू पर्न सक्ने, धनमाल लस हुन सक्ने सम्भावना बढी देखिएका छन्। यसका कारणले गर्दाखेरि भोलि गएर तपाईँको विभिन्न वातावरणमा तपाईँको लागि अप्ठ्यारो हुन सक्ने सम्भावना रहेको छ। यसका कारणले गर्दा पहिल्यै समयमा होसियार र विचार गर्नुभयो भने राम्रो हुन सक्छ, नत्र नआत्तिनुहोला। किन भन्दाखेरि यसले तपाईँलाई अलिकति असहज बनाउन सक्ने सम्भावना रहेका छन्। र संयुक्त उद्यम या कार्यक्रम या कुनै व्यापार व्यवसाय साझेदारीबाट अलिकति समाधान रहनुहोला र उहाँहरूसँग केही मनसाय त्रुटि हुन सक्ने सम्भावना रहेको छ। व्यापारको विस्तार गर्नका लागि कुनै रणनीतिहरू अनुकूल हुनेछन्। तपाईँ आफ्नो व्यापार व्यवसायका लागि यो समय पर्खिरहनु हुनेहरूका लागि शुभ, तपाईँको लागि केही समय पर्खँदाखेरि राम्रो होला। भगवान श्री नारायणको आराधना गर्नुभयो भने, ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुभयो भने तपाईँको लागि राम्रो हुनसक्छ। अब वहीँ तुला राशिको लागि गुरु पनि तपाईँले राशि परिवर्तन गर्दै हुनुहुन्छ। यही जेठ महिनामा तपाईँको लागि एकदमै गुरुले पनि तपाईँको अष्टम भावमा गोचर गर्नेछन्। यो विशेष गरेर तपाईँको छोटो दूरी, लामो दूरीको यात्रा, दाजुभाइ, षष्ठौँ रोग ऋण, कानुनी विवाद आदि भावलाई जनाउने काम गर्दाखेरि यहाँ गरेर हामीले हेर्दाखेरि तपाईँको वृष राशिका भावमा, वृष राशिमा गुरुको पनि गोचर हुनेछ। करियरमा केही समस्याहरू, बाधाहरू, सहकर्मीहरूसँग सम्बन्धीको केही समस्याको सामना गर्नुपर्ने, तनावका कारणहरू हुन सक्छन्। केही विवादसँग सकेसम्म टाढा बस्नुभयो भने राम्रो हुन्छ।
अफिसमा काम गर्दाखेरि केही नकारात्मक प्रभावहरू, नकारात्मक विपरीत प्रभावहरू, व्यावसायिक जीवनमा सफलताका क्षेत्रमा असफलताहरू पनि आउन सक्छन्। परिश्रम धेरै गर्नुपर्नेछ, समाधानीका योजना बनाउनु पर्नेछ र यसमा आर्थिक जीवनमा पनि तपाईँको लागि अलिकति समस्याहरू देखिन्छन्। यसबारेमा खर्चहरू बढ्न सक्छ, ऋणहरू आदिको बारेमा तपाईँको लागि जोगिनु पर्नेछ, आफ्नो बुद्धिको प्रयोग गर्नुपर्नेछ, आफूमाथिको बोझहरूलाई घटाउने प्रयास गर्नुपर्नेछ। अप्रियसित आर्थिक लाभहरू जीवनमा रहे तापनि पैतृक सम्पत्ति, कानुनी विषयहरूका विषयमा चाहिँ तपाईँले सहयोग प्राप्ति गर्ने गुरुका कारणले देखिएका छन्। प्रेम जीवनको कुरा गर्दा यस राशिका व्यक्तिलाई ससुरालसँग गुरु महाराजको परागमनले उतार चढावको सामना गर्ने, तपाईँको सम्बन्धमा केही अलिकति तनावको महसुस हुन सक्ने, धैर्यता राखेर अगाडि बढ्नुहोला। वाद विवादहरू, अप्ठ्यारा परिस्थितिहरू, सम्बन्धहरू तपाईँका लागि यस समयमा तपाईँको लागि पारिवारिक सदस्य बिचमा जीवनसाथीबाट केही सहयोगहरू आउन सक्ने योगहरू पनि देखिन्छ। धैर्यता धारण गरेर अगाडि बढ्नुपर्नेछ। स्वास्थ्यको हिसाबले व्यक्तिगत जीवनमा पेट, घाँटी समस्याको सामना गर्नुपर्ने, स्वास्थ्यलाई प्राथमिकता दिनुपर्ने, आवश्यकता पर्दा डाक्टरको सल्लाह सुझाव लिनुपर्ने अवस्था पनि विशेष रूपमा देखिन्छ। दैनिक रूपमा गुरु मन्त्र जप गर्नुहोला। र वहीँ बृहस्पति अस्त हुँदैछ। बृहस्पति अस्त हुँदा वृष राशिमै गएर अस्त हुँदैछन्। यसका कारणले गर्दाखेरि जागिरमा, व्यापारमा फेरि अस्त हुँदाखेरि गुरुले तुला राशिका व्यक्तिलाई निकै राम्रो परिणामहरू, नोकरीको राम्रो राम्रो अवसरहरू, जीवनमा सुपक्षहरू, भाग्यको ढोकाहरू खोलिदिने, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, वरिष्ठ कम्पनी, कल कारखाना, लाभ, उन्नति विस्तार रूपमा अगाडि बढ्न सक्ने, सुरुवात गर्न सक्ने, सफलता प्राप्ति हुन सक्ने, यो समयमा प्रचुर रूपमा धन सम्पत्ति कमाउन सक्ने, जोड्न सक्ने तपाईँको जीवनमा देखिन्छन्। प्रेमको वृद्धि हुनेछ, सफलताका योगहरू छन्। यहाँहरूका प्रेम बन्धनहरू बलियो भएर जान सक्ने देखिन्छ। स्वास्थ्यका हिसाबले पनि तपाईँको स्वास्थ्य धेरै राम्रो रहनेछ। शुक्रबारको दिनमा तपाईँले कुनै दुखी गरिबहरूलाई या साना कन्याहरूलाई तपाईँले खाना खुवाउनु भयो, साना कन्यालाई 9 वर्ष मुनिका कन्याहरूलाई भोजन गराएर तपाईँको लागि राम्रो फल पाउन सक्नुहुन्छ, भाग्यले साथ दिन सक्छ। यसै गरी अर्को कुरा बुधले पनि गोचर गरेको छ। बुधले गोचर गर्दा मेष राशिमा यो अवस्थामा चाहिँ तपाईँको लागि बुध सातौँ भावमा गोचर गर्नेछन्। यसले गर्दाखेरि आत्मा, अध्यात्म प्रतिद्वन्द्व बढेर जाने, तीर्थयात्रा जान सक्ने योगहरू, तीर्थयात्राको योगहरू, जागिर पेसाको क्षेत्रमा पदोन्नति, अन्य लाभ, जीवन आर्थिक जीवनमा सट्टापट्टा ट्रेन्ड माध्यमबाट धन कमाउने अवसरहरू, जीवनको विभिन्न क्षेत्रमा अद्भुत कलाकारको साथमा सम्बन्ध बनाउने आदिका योगहरू, दुवैको इष्टमित्रप्रति बलियो योगहरू देखिएको छ। यसका कारणले गर्दा स्वास्थ्यमा भने पनि राम्रै गर्नेछ बृहस्पति अस्त हुँदाखेरि र साहस र आँटको पराक्रम बढ्नेछ। फेरि पनि तपाईँले अझै राम्रो होस् भनेर चाहनुहुन्छ भने ओम सुम शुक्राय नमः मन्त्रको जप गर्नुहोला। अब वहीँ गएर शुक्र अस्त हुँदैछ। शुक्र अस्त हुँदाखेरि तपाईँको लागि यो विशेष गरेर सप्तम भावमा यसले सकारात्मक परिणाम त्यति राम्रो नदिने र अलिकति सहकर्मीहरूसँग, आफन्तजनहरूसँग, पार्टनरसिपसँग, पति पत्नी बिचमा नोकरीमा अलिकति दबावहरू आउन सक्ने योगहरू छन्। यसका कारणले गर्दा वरिष्ठ अधिकारीहरू समस्याहरूको सामना गर्नुपर्ने, पेसेवर जीवनमा सहकर्मीहरूसँगको उतार चढावका भावहरू झेल्नुपर्ने यहाँहरूका लागि शुक्र अस्त हुँदाखेरि विभिन्न कारणहरू देखिएका छन् र तपाईँको लागि त्यति लाभ नहुन सक्छ। बिजनेस व्यापारमा समस्याहरू, पार्टनरमा समस्याहरू, वाद विवादहरू, मतभेदहरू, यी विभिन्न कारणहरू छन् र खर्चमा पनि अलिकति यसले वृद्धि गर्न सक्छ। शुक्र अस्त हुँदाखेरि तपाईँलाई चिन्तामा डुबाउन सक्छ। यात्राका दौरानमा तपाईँले अलिकति बेहसक तपाईँलाई धनहानि हुन सक्ने, लापरवाहीबाट बच्नुपर्ने अवस्था देखिएको छ। यसमा विचार गर्नुहोला। वास्तविक मेष राशिमा शुक्र अस्त हुनु यो तुला राशिका व्यक्तिहरूका लागि त्यति राम्रो स्वास्थ्य समस्या पनि आउन सक्छन्, त्यति राम्रो देखिएको छैन। खुट्टाको परेशानीहरू, पैतालाको परेशानीहरू, चिन्ताहरू, विभिन्न कारणहरू छन्। मा दुर्गा भवानीको उपासना गर्नुभयो भने, हनुमान चालिसाको पाठ गर्नुभयो भने, ओम ब्रह्म बृहस्पति नमः, ओम गुरवे नमः, ओम सोम शुक्राय नमः आदि मन्त्र जप गर्नुभयो भने तपाईँलाई राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ। जय शम्भु महादेव, हर हर भन्दै म भिडियोबाट बिदा चाहन्छु। अर्को राशि लिएर यहाँहरूका बिचमा म उपस्थित हुनेछु।